डाक्टर साहब, आम प्रश्नहरू आम जनताले के भन्न थाल्नु भएको छ भने बालेन शाहको डोजर, बालेन शाहका नेपाली सेना र नेपाल प्रहरी यति बेला लिपुलेकमा हुनुपर्थ्यो, भारत र चीनले चाहिँ विशेष गरेर व्यापार गतिविधिहरू गर्न थाले भनेर प्रश्न उठेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
पीडाको बेलामा पनि रमाइलो मान्ने हाँस्ने मान्छेहरू हुन्छन्, हैन? यति बेला नेपाल सरकारको नेतृत्व गरेका बालेन्द्र शाह अथवा भनौँ तपाईँले भूमिकामा भनेको जस्तै बालेन सरकार,
बालेन सरकार हो,
बालेन शाहको डोजर भनेर जुन भाषा प्रयोग गरिरहनु भएको छ, अहिले त्यो सुकुम्बासी बस्तीमा जुन ढङ्गले चलाउने काम भयो, यो सुकुम्बासी बस्ती हटाउने कुरामा अझ भनौँ खोला र नदीका किनारहरूको बस्तीहरू हटाउने, जोखिम हटाउने कुरामा जुन प्रयास गरियो यो सकारात्मक कुरा हो।
यो सकारात्मक छ।
तर बालेन शाहले के कुरा ख्याल गर्नु पर्थ्यो भने विगतमा 23वटा आयोग बने, सुकुम्बासी समस्या समाधान आयोग, भूमि आयोग, के के आयोग, विभिन्न नाम गरेका आयोग, तर अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीनहरूलाई व्यवस्थापन गर्ने गरी बने र त्यो सबै कुराहरूलाई एकातिर पन्छाएर बालेन शाहले जुन जबरजस्त हैन सेनालाई सुकुम्बासी बस्ती हटाउने घेरामा तैनात गरेर हैन प्रहरी, सशस्त्र प्रहरीहरूको जम्बो उपस्थिति सिर्जना गरेर नागरिकहरूलाई अथवा गरिबहरूलाई आतङ्कित बनाएर, भयभीत बनाएर उहाँहरूले दुःखचिलो गरेर जोडेको सम्पत्तिमा जुन क्षयीकरण गराइएको छ यो अत्यन्तै दुःखदायी र भर्त्सनायोग्य छ। त्यसकारणले तपाईँले भूमिकामा भनेको जसरी नै बालेन शाहले सरकारको नेतृत्व गरिसकेपछि स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै झन्डै 2/3 बहुमत थियो, हैन? आम गरिब पछाडि परेका वर्ग क्षेत्र सबैले नयाँ सरकारलाई सहयोग गर्ने गरी रासोपाको चुनाव चिन्ह घन्टीमा मतदान गरेको कुरा यो सत्य कुरा हो।
हो।
त्यसकारणले सरकारले विश्वासमा लिएर हैन ती सुकुम्बासी बस्तीमा गएर छलफल समन्वय गरेर उहाँहरूको चल सम्पत्तिहरूलाई सुरक्षित तरिकाले स्थानान्तरण गर्ने वातावरण निर्माण गरेर यो सरकारले गरिबहरूको मन जित्न सक्थ्यो र अहिले जसरी भत्काइएको छ त्यसरी नै भत्काउने वातावरण बन्थ्यो। त्यो हुँदाखेरि गरिबहरूलाई वैचारिक रूपमा पीडा हुँदैन थियो, किनभने उनीहरूले त्यो स्वस्फूर्त रूपमा सरकारलाई सहयोग गरेको ठहरिने थियो र उनीहरूले स्वस्फूर्त रूपमा आफ्नो सामान स्थानान्तरण गरेको अवस्था हुन्थ्यो, त्यो सम्भावना थियो। तर हठात बालेन शाहले गृह मन्त्रालयको नेतृत्व सम्हालेकै भोलिपल्टबाट जुन तरिकाले डोजर आतङ्क मचाइएको छ यो अत्यन्तै भर्सनायोग्य छ। मैले यो किन भनेको छु, मैले यो किन भनिरहेको छु भने डोजर आतङ्कबाट पीडित नागरिकहरूले हैन अत्यन्तै रोदनको रूपमा हामीले परिवर्तनको पक्षमा हामीलाई न्याय हुन्छ भनेर, हामीलाई सुविधा देला भनेर हामीले भोट हाल्यौँ, तर त्यो धेरै ठुलो गल्ती भएछ भनेर जुन भनिरहेका छन् यो पीडा सामान्य कुरा होइन।
भनेपछि
त्यसकारणले मैले विगतका सरकारहरूले सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासी भनेर तीनवटा क्याटेगोरी छुट्याएर पटक पटक अनुगमन गर्ने र स्थानीय निकाय मार्फत उनीहरूलाई केही न केही मापदण्डमा राख्ने कुरा गरेकै थिए, हैन।
राहत दिन
त्यसलाई व्यवस्थित तरिकाले स्क्रिनिङ गरेर एउटा स्वतन्त्र भूमि आयोग गठन गरेर र 12 गतेबाट सुरु गर्ने काम 6 महिनापछि गरे भए नि हुन्थ्यो, हैन। त्यसले सबैलाई खुसी बनाउने काम हुन्थ्यो। अहिले देशैभरि सुकुम्बासीहरू अहिले आन्दोलित भइरहेका छन् र मैले सुनिरहेको छु काठमाडौँमा सुकुम्बासीहरूले सहयोग गरेको जस्तो देखिएको जस्तो जुन देखिरहेको छ र आम सुकुम्बासीहरूले के भनिरहेका छन् भने सेनाले गोली हान्छ भन्ने त्रास हामीलाई सिर्जना गरियो, सेनाले नियन्त्रणमा लिएर जुन काम गरिरहेको छ र त्यो गर्दाखेरि सेनाले निगरानीमा राख्ने र हाम्रा बालबच्चाहरूले भविष्यमा पनि ब्याङ्किङ कारोबार गर्न नपाउने र विदेश पनि जान नपाउने भएको हुन्छ अरे भन्ने सुनिसकेपछि हामीले त्यो छोडिदियौँ।
भनेपछि डाक्टर साहब तपाईँले भन्नु खोजेको डरको कारणले गर्दा।
तर हामीलाई छोड्न इच्छा थिएन जुन भनिरहेका छन्। यो जुन तरिकाले मनोवैज्ञानिक आतङ्क सिर्जना गर्ने काम भयो नि, यो सरकारलाई त्यो मनोवैज्ञानिक रूपमा सम्पूर्ण सुकुम्बासीहरूलाई मन जितेर काम गर्न सक्ने अवस्था रहन्थ्यो।
भनेपछि डाक्टर साहब तपाईँले कस्तो एकैछिन यहाँनिर तपाईँले एउटा कुरा के खोल्नुभयो भने जुन सुकुम्बासीहरू छन् उनीहरूको मनमा हाम्रा ब्याङ्किङ कारोबार पनि गर्न दिइँदैन, सरकारी जागिर खान पाइँदैन, विदेश जाँदाखेरि चाहिँ हाम्रो पासपोर्ट ब्ल्याक लिस्टमा राखिन्छ र हामीलाई ब्ल्याकमेलिङ गरेर सुकुम्बासी बस्तीबाट उठाउने काम गरियो।
त्यो सम्भावना हुँदाहुँदै
यही भयो घटना। त्यसो भए नेपाली सेनाले गोली चलाउन सक्छ
हो यो कुरा जुन सुकुम्बासीहरूले नै सार्वजनिक रूपमा बोलेको कुरा, उनीहरूले नसुनेको कुरा महसुस नगरेको कारणले त्यो भनेको पक्कै होइन।
भनेपछि त्यस्तो कुरा भनियो, यहाँका सुकुम्बासीलाई ती कुराहरू भनियो, त्यसपछि सारियो।
त्यसकारणले जुन आतङ्क सिर्जना गरियो, सुन्नुहोस् न, जुन आतङ्क सिर्जना गरियो यो अत्यन्तै भर्सनायोग्य छ होइन। यसलाई मुक्त कण्ठले प्रशंसा गर्न सकिँदैन। जहाँसम्म तपाईँको सुकुम्बासीहरूलाई स्थानान्तरण गर्ने अथवा बस्ती हटाएर जोखिमपूर्ण बस्ती भनौँ न अझ होइन, भन्न त बालेन्द्र सरकारले देशैभरिका सार्वजनिक जग्गाहरू खाली गर्नु भन्ने कुरा अहिले आदेशात्मक रूपमा प्रत्येक स्थानीय निकायसम्म गएको छ।
प्रत्येक स्थानीय निकायमा भनिसकिएको छ। ओ
यो हेर्दाखेरि के देखिन्छ भने बालेन्द्र शाह भन्ने मान्छे चाहिँ भस्मासुरको बाटोमा त जाँदै छैनन्। आज सार्वजनिक सरकारी सम्पत्तिहरू कहाँ छन्? ती सबै सार्वजनिक जमिनमा छन् नि। चाहे त्यो स्कुल होस्, चाहे त्यो कलेज होस्, चाहे त्यो तपाईँको सामुदायिक भवनहरू हुन्, चाहे त्यो क्लब भवनहरू हुन्, स्थानीय निकायमा जनसमुदायले निर्माण गरेका सबै संरचनाहरू त सार्वजनिक ठाउँमा छन् नि होइन।
हस्पिटल होस्, ओ
चाहे हस्पिटलहरू होस्, यी सबै त सार्वजनिक ठाउँमा छन् होइन। सरकारी जमिनमा भएका सबै संरचना घटाउने हो भने यिनले बनाउन चाहिँ खोज्दैछन् के? त्यसकारणले यी भस्मासुरको बाटोमा लागिरहेछन्। यो भस्मासुरहरू कहिले कहिले विश्वमा यस्ता भस्मासुरहरू धेरै थिए, अहिले नेपालमा यो निर्माण गर्ने भस्मासुर भनेर धेरैहरूले त भनिरहेछन्। तर मैले यसो ट्रेन हेर्दा मैले के देखिरहेको छु भने सबै सार्वजनिक स्थलमा बनेका संरचना हटाउने हो भने त बाँकी के रहन्छ भन्नुहोस् त। त्यस कारणले पनि र अर्को कुरा, पुराना सरकारले पटक पटक विभिन्न नाम गरेका आयोग बनाएर सुकुम्बासीहरूको वर्गीकरण गर्दै उनीहरूलाई बसेको ठाउँको निस्सा दिएर जुन व्यवस्थापन गर्ने प्रक्रियामा गएको थियो, पुराना सरकारले गरेको सबै प्रक्रियालाई डिरेल गर्ने हो भने त बालेन्द्र शाह काठमाडौँको सडकमा हिँड्ने पनि त सुविधा होइन नि, उनले बनाएको सडक त होइन। आज जति राजमार्गहरू बने, जति गाउँ बस्तीहरूमा सडक बने, त उनले बनाएको त होइन, उसो भए सबै भत्काइदिए भयो नि त। त्यस कारणले पुरानालाई मान्दै नमान्ने भन्ने होइन। पुराना सरकारको निरन्तरताको रूपमा त्यसलाई जनताको आवश्यकता, चाहना र देशको आवश्यकता अनुसार रूपान्तरण गर्न सकिन्छ। तर सबै पुरानो संरचनाहरूलाई व्यवस्था गर्ने हो भने बालेन्द्र शाह जाँदैछन् कहाँ? त्यसकारणले यो भस्मासुर प्रवृत्तिमा जुन नेपाली सेनाले जुन सहयोग गरिरहेको म देख्छु, हेर्नुहोस्, तपाईँले अघि नै भूमिकामा भनेको जस्तो नेपाली सेना त सीमा सुरक्षाको लागि र प्रकोपमा चाहिँ सहयोग गर्नका लागि बनेको स्थायी बलियो संरचना हो नि।
होइन, म ठ्याक्कै यही नजिक आउन खोजेको थिएँ होइन।
त्यो नेपाली सेना आजका दिनमा त हाम्रो छिमेकी राष्ट्रहरूले हाम्रो भूगोल मिचिरहेको छ, दिनानुदिन मिचिरहेको छ, त्यहाँका त्यो सीमा क्षेत्रका नागरिकहरू पीडामा परिरहेका छन्। लिपुलेक लिम्पियाधुरा कालापानी त 372 स्क्वायर किलोमिटर, जुन विश्वमा अहिले 196वटा राष्ट्रहरूमध्ये 103वटा राष्ट्रभन्दा ठुलो भूगोल होइन। त्यो भूगोल भारतले कप्ल्याक्कै खान लागिरहेछ, उसको कब्जामा छ, नियन्त्रणमा छ। त्यतातिर चाहिँ ध्यान जानुपर्ने बालेन्द्रको तपाईँको सुरुवातको जुन एउटा चाहिँ एक्सप्रेसन हुन्छ नि, सुरुवातको भूमिका हुन्छ नि, अहिले गरिबको छातीमा लात हान्ने जुन काम भएको छ, यो अत्यन्तै भर्त्सनायोग्य छ, यो अत्यन्तै निन्दनीय छ। यस्तो काम बालेन शाहले जुन गरिरहेका छन्, यिनी आफैको नियन्त्रणमा होइन कि कसैबाट परिचालित र निर्देशित हुन् भन्ने मलाई लाग्छ। म पटक पटक भन्ने गर्थेँ, नेपालका शासकहरू जहिले पनि परिचालित निर्देशित हुँदै आए, विगतमा हुँदै आए होइन। त्यस कारणले बालेन्द्र शाह पनि त्यही एउटा चाहिँ नि निरन्तरताको एउटा कडी हो भन्ने मलाई लाग्छ।
ओके, मैले अघि तपाईँलाई एकैछिन, मैले अघि तपाईँलाई जोड्न खोजेको प्रसङ्ग चाहिँ कहाँ हो भने बालेन शाहको डोजर यति बेला सिमानामा हुनुपर्थ्यो, बालेन शाहका नेपाली सेनाहरू सिमानामा हुनुपर्थे, नेपाल प्रहरीहरू पनि सिमानामा हुनुपर्थे।
यस्तो नहोस् भन्ने म चाहन्छु।
आज गरिबका झुपडीहरू तोडफोड गर्न लागिरहेका छन्। गरिबलाई जोडेर पो अन्तर्राष्ट्रिय स्तरका अन्तर्राष्ट्रियसँग लड्न सकिएला त? गरिबहरूलाई एक ठाउँमा जोडेर पो अगाडि बढ्न सकिएला त? गरिबहरूलाई नै कमजोर बनाएर गरिबहरूलाई नै पिटेर चाहिँ बालेन शाह एक्लैले चाहिँ गर्न खोजेका चाहिँ के हुन्?
मुख्य कुरा के हो भने हेर्नुहोस्, जुन जति बेला जो मान्छे सुकुम्बासी बस्तीमा बस्यो होइन, यसलाई अपव्याख्या गर्ने, अपभ्रंश छर्ने होइन, मान्छेलाई खिसीट्युरी गर्ने जुन काम मैले देखिरहेको छु, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक शुभेच्छुक हुन् अथवा चाहिँ नै यो बालेन्द्र शाहको कदमलाई अक्षरश होइन मुक्त कण्ठले प्रशंसा गरे हुन्। मलाई के लाग्छ भने हेर्नुहोस्, यो सुकुम्बासी बस्तीमा 2 दिन अगाडि मान्छे आएर बसेको होइन नि, होइन, यो त 30औं वर्षदेखि होइन कैयन सुकुम्बासीहरूको त्यहाँ पुस्तान्तरण भएको छ होइन।
होइन
उस जो मान्छे त्यहाँ गएर बस्यो, बस्नुको पछाडि धेरै कारणहरू होलान्, त्यसमा अहिले व्याख्या नगरौँ। जो मान्छे त्यहाँ गएर बस्यो, जुन कारणले गएर बस्यो, बसेदेखिको अवस्थादेखि विभिन्न चरणका सरकारहरूले उसलाई त्यहाँ बसेको प्रमाणलाई डेटा कलेक्सन गर्ने, डेटाबेसमा राख्ने, उसलाई बसेकोमा कति जग्गा ओर्नेर बसेको सबै गरेको छ।
होइन डाक्टर साहब, मैले त्यहाँ आउने छु।
सुन्नुहोस्, म भन्दैछु, सुन्नुहोस्,
मैले भन्नु खोजेको गरिबलाई जोड्ने ठाउँमा गरिबलाई तोडेर विदेशीसँग हामी लड्न सक्छौँ? मेरो प्रश्न यहाँ नजिक हो।
म त्यहीँ त जाँदैछु, सुन्नुहोस् न। अनि उसले दुःख चिलो गरेर राज्यले एक दिन न एक दिन त हामीलाई केही न केही पूर्जा देला होइन, यहीँ राख्ला अथवा जे गर्ला, जे पनि हामीले गरेको लगानीको कुनै न कुनै भ्यालुएसन पनि होला भन्ने हिसाबले उसले त्यहीँ बस्यो। 20औं वर्ष अगाडिदेखि बस्यो, त्यहीँ बच्चा बच्ची जन्मियो होला, बिहे भयो होला, बच्चा बच्ची विदेश गयो होला, 2-4 लाख, 10-8 लाख, 10-20 लाख रुपियाँ कमायो होला, 2 ढलानको घर बनायो होला। बिचरा उसको अन्त कहीँ पनि जग्गा जमिन नहुन सक्छ। आज 2 ढलानको घर देखाएर केही भिजिलान्तेहरूले होइन, केही झोलेहरूले सुकुम्बासीको घर यत्रो हुन्छ भनेर खिसीट्युरी गरिरहेछन् बिचरा। उसको 20औं वर्षको कमाइ स्वाहा भएको छ। आजको दिनमा बालेन्द्र शाहले सुकुम्बासी घटाउँदै छैन, बढाउँदैछन्। सुकुम्बासी समस्या समाधान गर्दैछन्, आतङ्कित बनाउँदैछन् भन्ने मेरो बुझाइ छ। हेर्नुहोस्, त्यसकारणले बालेन्द्र शाहले छिटोभन्दा छिटो देशैभरि आतङ्क सिर्जना गर्ने होइन, होइन, चरणबद्ध रूपमा जहाँ जति तपाईँले भत्काउनु भयो तिनीहरूलाई पहिला व्यवस्थापन गर्नेतिर लाग्नुहोस् होइन। कुनै होटलमा राखेको छु, दशरथ रङ्गशालामा राखेको छु, अपार्टमेन्टमा राखेको छु, डाक्टर बाबुरामको पालामा बनेका अपार्टमेन्टहरू होइन, नागार्जुनतिर कता कता राखेका छन्। 272वटा कोठा भएको अपार्टमेन्टमा तपाईँको दसौँ हजार मान्छेहरू गएर बस्न सक्ने सम्भावना त हुँदैन। अनि 272वटा कोठा देखाएर ल तपाईँहरूले दर्ता गर्नुहोस्, हामी तपाईँलाई होटल लजमा राख्छौँ, यो स्थायी प्रक्रिया समाधान त होइन नि। त्यस कारणले यो सबै कुरा मिलाउनको लागि अदालतलाई पनि ब्यालेन्समा राख्नुपर्ने होइन, उसलाई पनि तपाईँको चाहिँ नि संवादको टेबलमा ल्याउनु पर्ने। सरकारले मात्रै चाहेर सबै कुरा त हुँदैन नि त। सरकारले चाहेर अहिले सामुदायिक वनलाई खाली गर्न सक्दैन क्या, किनभने त्यहाँ पनि सामुदायिक वनको उपभोक्ता समितिको छुट्टै एउटा चाहिँ टिओआर छ नि। त्यस उसले गर्दाखेरि यति बेलामा यसरी हामी व्यवस्थापन गर्छौँ भन्ने कुनै रणनीतिक प्लान नबनाइकन जसरी आतङ्क सिर्जना गर्ने काम भएको छ, यो गलत भएको छ भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले गरिबहरूलाई पीडा दिएर हामीले अरूसँग लड्न सक्छौँ भन्ने कुरा जुन आएर तपाईँले गरिरहनु भएको छ, हामीले विदेशीसँग गरिब देखाएर लड्ने कुरा होइन।
होइन, भन्नु खोजेको यहाँ नेपालीलाई एकजुट बनाएर पो लड्न सकेला त?
यो चाहिँ म भन्दैछु, म त्यो भन्दैछु, म त्यहाँ जाँदैछु, सुन्नुहोस् न।
नेपालीलाई फुटाएर नेपाललाई दुःख दिएर बालेन शाह एक्लैले चाहिँ
गरिबलाई अगाडि राखेर विदेशीसँग लड्ने होइन, गरिबहरूलाई एकढिक्का बनाएर एकत्रित गरेर खुसी बनाएर होइन, सम्पूर्ण नेपालीहरू एकताबद्ध छन् भन्ने बनाएर विदेशीहरूसँग कूटनीतिक प्रयासको माध्यमबाट आफूलाई आफ्नो पक्षमा वातावरणलाई क्रिएसन गर्ने हो। यसमा बालेन्द्र शाहको कुनै ध्यान छैन होइन। बालेन्द्र शाहले अहिले लिपुलेक लिम्पियाधुरा नेपालको भूमि हो भनेर बुझेको भए पनि त्यो हामीलाई नभए हुन्छ भन्ने मानसिकता बोक्या हो कि भन्ने लाग्छ क्या मलाई। कहिले कहिले मलाई त्यस्तो फिल मलाई कहिले कहिले त्यस्तो फिल हुन्छ।
ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो त पछाडि।
मैले किन भनिरहेको छु भने सुकुम्बासी समस्या समाधान गर्नका निमित्त काठमाडौँमा यति ठुलो आतङ्क सिर्जना गराइयो, यति ठुलो भयावह स्थिति निर्माण गरियो। अहिले बालेन्द्र शाहको एउटा सरकार होइन, सैनिक मुख्यालयको अर्को सरकार, अब कुन चाहिँ हो त यसको नेतृत्व गर्ने भन्ने जस्तो देखिन थालेको छ क्या।
अहिले
सैनिक मुख्यालयले देशैभरिका स्थानीय निकायहरूमा सुकुम्बासीहरूको पहिचान गरेर त्यसको चाहिँ रिपोर्ट पठाऊ भनेर परिपत्र गरेर देखिन्छ।
डाटा कलेक्सन
होइन, सेना सुकुम्बासी समस्या समाधान गर्ने एउटा अङ्ग बनिसकेछ नेपालमा। के हो यो? सेनापतिले जवाफ दिनु पर्दैन नेपाली नागरिकलाई? सेनापति गर्दैछन् के? हिजो भदौ 23 र 24 गते टुलु टुलु देश जलिरहँदा टुलु टुलु हेरेर बस्ने नेपाली सेनाका मतियार कमान्ड चाहिँ सेनाहरू आज गरिबको छातीमा बुट बजार्न गयो होइन?
होइन, अहिले सिमानाको कुरा गरौँ न डाक्टर साहब।
जवाफ दिनु पर्दैन सेनाले?
त्यति बेलाको त ल ठिक छ, त्यति बेला लाखौँ मानिसहरू आए, उनीहरूलाई थेग्न सकेन, सिमाना जोगाउनु पर्दैन?
होइन,
सिमानामा पनि त यति बेला चाहिँ जताततै हाम्रो सिमाना त के अरे
सेनाले जोगाउन, तपाईँ यस्तो भ्रम नछर्नुहोस्, सेनाले जोगाउन नसकेको कारणले सिंहदरबार नजोगिएको होइन, सेनाले जोगाउन नचाहेको कारणले सिंहदरबार जलेको कुरा प्रष्ट छ।
सेनाले नचाहेर।
सिंहदरबारमा एकैचोटि 1 लाख मान्छे छिर्या होइन क्या, त्यहाँ 15-20 जना छिर्या हो सुरुमा, त्यसपछि ढोका खुला भइसकेपछि अलि बढी मान्छे बढ्यो होला, 2-4 हजार थपिए होला। त्यस कारणले सेनाले जोगाउन चाहेन, सिंहदरबार जलेको हेर्न रुचायो, त्यस कारणले सिंहदरबार जल्यो। मुलुकको सर्वोच्च अदालत जल्यो, सेनाको सेनाधिपति राष्ट्रपतिको भवन जल्यो, सेनाको आँखाको नजिकै हातले भेट्ने ठाउँमा। अहिले गरिबको छातीमा लात हान्न मिल्छ सेनाले? त्यस कारणले सेनाले सरकारलाई सहयोग गर्नुपर्छ, छुट्टै कुरा हो, तर आतङ्क सिर्जना गर्नु हुँदैन। सेनाले नै माइक लगाएर सबै नागरिकहरूलाई घर खाली गरिदिनुहोस्, अन्यथा नेपाली सेनाले बल प्रयोग गर्न बाध्य हुनेछ भनिरहेको छ। त्यो त जनपथ प्रहरीले गर्थ्यो हिजोका दिनमा। आन्दोलनको लागि व्यवस्थापन गर्ने काम जनपथ प्रहरीले गर्थ्यो, सेनाले पछाडिबाट त्यसलाई वेट एन्ड सीको रूपमा, वाचडगको रूपमा हेर्न सक्थ्यो, अलग कुरा हो। तर फ्रन्ट लाइनमा बसेर जनतालाई जुन आतङ्क सिर्जना गर्ने काम सेनाले गरिरहेको छ, यो अत्यन्तै भर्सनायोग्य, खेदपूर्ण छ। त्यस कारणले सेनाले यो कदमबाट पछि हट्नुपर्छ र सेनाको टिओआरजी हो, उसले त सीमा सुरक्षाको लागि देशमा अत्यन्तै सङ्कटपूर्ण अवस्था सिर्जना भएको बेलामा, अन्तर्राष्ट्रिय दबदबा बढेको बेलामा एउटा भूमिका निर्वाह गर्न सक्छ। र तेस्रो कुरा, विपद व्यवस्थापनमा सेनाले आजका दिनसम्म अहम भूमिका निर्वाह गर्दै आयो। त्यो अत्यन्तै मुक्त कण्ठले प्रशंसा गरिने थुप्रै घटनाहरू छन् होइन। कोभिडको टाइममा सेनाले खेलेको भूमिका, भूकम्पको टाइममा सेनाले खेलेको भूमिका अत्यन्त प्रशंसनीय छ। तर अहिले सेनाले गरिबहरूलाई जुन आतङ्कित गर्ने काम गरिरहेको छ, हेर्नुहोस्, यो अत्यन्तै खेदपूर्ण छ। त्यसकारणले सेनाले आफ्नो भूमिकाबाट पछाडि फर्कनका लागि र बालेन्द्र शाह नेतृत्वको सरकारलाई गरिबहरूलाई नजिस्काउनुहोस्। हिजो गरिबहरूलाई दुःख दिएको कारणले, गरिबको पसिनामाथि बर्मलुट गरेका कारणले पुराना सत्ताधारीहरू भाग्ने स्थिति बन्यो। तपाईँले अहिले गरिबलाई जुन दुःख दिइरहन कोसिस गरिरहनु भएको छ, तपाईँले सत्ताबाट हात धुने दिन धेरै नजिक छ भन्ने मलाई लाग्छ। यस्तो काम नगर्नुहोस्। हिजो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डलाई देवत्वकरण गरेका कारणले गर्नेहरूले यो देशको लोकतन्त्र र कम्युनिस्ट आन्दोलनलाई रक्षात्मक बनाए। अब रवि र बालेनको देवत्वकरण गर्नेहरूले वैकल्पिक राजनीतिलाई रक्षात्मक बनाउने एउटा स्थिति मैले देखिरहेको छु। यो दुर्भाग्यपूर्ण हुन्छ। वैकल्पिक राजनीतिलाई फक्रन दिनुपर्छ, फुल्न दिनुपर्छ। यो म ठान्दछु, यो हामी ठान्दछौँ। तर यिनका शैली, स्वभाव, व्यवहार हेर्दाखेरि के देखिन्छ भने वैकल्पिक राजनीति डिरेल हुन्छ कि भन्ने चिन्ता छ होइन। त्यसकारणले बालेन रविका भक्तहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँले सत्यलाई सत्य भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। आज सुकुम्बासी समाधानको नाउँमा जुन तरिकाले डोजर आतङ्क सिर्जना गरिएको छ, यो सोह्रै आना ठिक छ भनेर भन्नु हुँदैन। विगतका सरकारहरूले लोकतान्त्रिक प्रणालीबाट यसलाई समाधान गर्ने बाटो खोजेका हुन्, तानाशाही तरिकाबाट समाधान गर्न खोजेको भए त्यति बेला पनि सम्भव थियो, सम्भव थियो। प्रहरी यिनै हुन्, सेना यिनै हुन्, सबै थोक यिनै हुन् नि, सम्भव थियो। तर लोकतान्त्रिक प्रक्रियाबाट जनतालाई आहत नहुने गरी, दुःख नदिने गरी समाधान गर्ने जुन विकल्पका साथ जुन प्रक्रिया अगाडि बढिरहेको थियो, त्यो पटक पटक फेरिएको सरकार र सरकार फेरिए लगतै फेरि परिवर्तन भएको आयोगहरूका कारणले त्यसले कम्प्लिट हासिल गर्न सकेन, पूर्णता हासिल गर्न सकेन। अहिले बालेन्द्र नेतृत्वको सरकारलाई अथवा भनौँ रासोपा नेतृत्वको सरकारलाई 5 वर्ष त काफी छ नि, होइन, यसले विगतको प्रक्रियालाई फास्ट ट्र्याकबाट समाधान गर्ने गरी जान सकिन्थ्यो। सबै मान्छे हाँस्ने स्थिति बन्थ्यो, सबैले स्वागत गर्ने एउटा स्थिति बन्थ्यो। अहिले आजको दिनमा मलाई लाग्छ 3 जना मान्छे डोजर आतङ्कको कारणले मरे। मैले हिजो मात्रै सामाजिक सञ्जालमा देखिरहेको थिएँ, आत्महत्या दुरुत्साहनको कारण देखाएर बालेन शाहलाई मुद्दा हाल्ने ठाउँमा नागरिक पुगिसके। हिजो केपी ओलीलाई मुद्दा हालेको कारणले केपी ओली जेल गयो हो नि, बालेन्द्र शाहलाई त्यही मुद्दाको कारणले बालेन्द्र शाह जेल जाने स्थिति बन्छ, आउँछ नि।
त्यस्तो दिन आउँछ? कसरी आउँछ? सम्भव छ? बालेन शाहलाई त रुचाइएको भनिन्छ, भनेपछि बालेन शाहको यो 10-11 लाख
ए बाबा, यो विगतको निरन्तरता हो नि। सुन्नु सुन्नु सुन्नु, तपाईँ यसो नभन्नुहोस्। हिजो नेपाली कङ्ग्रेस पनि कुनै जमानामा रुचाइएको पार्टी हो, 48 सालतिर वरिपरि होइन, 62-63 सालदेखि लिएर 64 साल वरिपरि माओवादी पनि रुचाइएको पार्टी हो, हामीले अन्यथा गर्नु हुँदैन। 74 सालको आसपासतिर नेकपा एमाले पनि रुचाइएको पार्टी हो। रुचाउने जनता पनि यिनै हुन्, पार्टी पनि त्यही हो।
पार्टी पनि त्यही।
त्यसकारणले काम गर्ने शैलीमा जनकेन्द्रित हुन सकेन, जनताको अब चाहना अनुसार काम गर्न सकेन र बलजफती आफ्नो मुड्कल्याइले काम गर्ने, आफूलाई जे मन लाग्यो त्यही गर्ने, यस्तो गर्ने प्रवृत्तिले तिनीहरू बिस्तारै रक्षात्मक बने। त्यसकारणले अहिले कति को रुचाइएको छ छोडिदिनुहोस्, जुन काम गर्ने शैली स्वभावले जे कुरा विकसित भइरहेको छ यसले नरुचाइएको ठाउँमा तपाईँहरू पुग्ने स्थिति बन्न सक्छ।
भनेपछि तपाईँको भनाइअनुसार
तपाईँहरू रुचाइएको एउटा सङ्गठनको रूपमा विकसित हुँदै जानुहोस्, मेरो आग्रह त्यो। मलाई यो बालेनको रविको म चिन्दिनँ धेरै, तर यो वैकल्पिक राजनीतिको मार्गलाई बलियो प्रभावकारी बनाएर लैजानुपर्छ। अब अरू विकल्प छैन।
होइन, तपाईँको भनाइअनुसार प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवालाई हिजो यिनै जनताले मन पराएका थिए, यिनै जनताले हिजोका दिनमा लखेटे।
त्यस कारणले
तपाईँहरूले नेपाली जनतालाई, गरिबलाई यसरी लखेट्ने काम गर्नुहुन्छ भने 11 लाख अहिले पनि सुकुम्बासीहरू छन्, तिनीहरू एक ठाउँमा आयो भने तपाईँको पनि लखेटाइ धेरै दिन छैन भन्नु खोज्दै हो।
म त त्यो देख्छु, हेर्नुहोस्, मैले त्यो एकदमै नजिकै देखिरहेको छु। हिजो म यो भ्रष्टाचारमा लिप्त भएका यो प्रचण्ड देउबा ओलीहरूलाई मैले यसरी नै भन्थेँ, तपाईँहरू सच्चिनुहोस् सच्चिनुहोस् भन्थेँ, लखटिने दिन आयो, लखटिए नि त। अब सचिएनन् बालेन्द्र शाह भने यसको पूर्ण व्यवस्थापनको लाइनबाट हेर्ने हो भने रविले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्, मैले देखिरहेको छु सरकार प्रमुख र पार्टी प्रमुखको बिचमा राम्रो तालमेल देखिरहेको छैन जस्तो लाग्छ क्या मलाई। सरकार प्रमुख आफ्नै तरिकाले हिँडेको जस्तो, पार्टी सिङ्गो पार्टीका नेता कार्यकर्ताहरू, भनौँ माननीय सांसदहरू अहिले तपाईँको टेलिभिजन फेस गर्न सक्छन्? सबैको मुखमा पट्टी लागिसक्यो होइन त, no comment no comment, बोल्नै नसक्ने भयो नि त।
No comment, no comment, no comment भन।
त्यस कारणले जे गर्छ बालेनले ठिक गर्छ, जे गर्यो बालेनले ठिक गर्यो, बालेनले जे गर्छ हामीलाई त्यो सबै मान्ने हुन्छ। यस्तो पनि हुन्छ। यो ध्वंसकारी प्रवृत्ति मैले देखिरहेको छु। यो ध्वंसले कहीँ पुगिँदैन, सिर्जनाले पुग्ने हो नि, ध्वंसले कहीँ पुगिँदैन। त्यस कारणले लोकतान्त्रिक प्रक्रियाबाट समाधान खोज्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो, मेरो आफ्नो बुझाइ छ। त्यसमा बालेन्द्र नेतृत्वको सरकार या भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेता कार्यकर्ताहरूले यसलाई अब्बल भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई
जस्तो एउटा कुरा चाहिँ सुकुम्बासीको नाममा हुकुमबासी ठुल्ठुला घरहरू बनाएका, जुन 7 तले 8 तले 10 तले घरहरू पनि देखिएका छन्, अनि उनीहरू चाहिँ वास्तविक सुकुम्बासी नै हुन् त भनेर डाक्टर साहब?
होइन। चिज यस्तो हेर्नुहोस्, अन्यत्र जग्गा जमिन भएर उसले सुकुम्बासी क्षेत्रमा जग्गा ओगटेर घर बनाएर भाडामा लागेको छ भने ती मान्छेहरूको सम्पत्ति बाँकी भएको वैध सम्पत्ति पनि जफत गर्ने हो क्या। किनभने उसले दशौं वर्ष भाडा ल्यो भने त्यो जफत गर्ने हो, राज्य स्रोतमा ल्याउने हो। त्यो गर्ने लाइनमा अहिले बालेन्द्र सरकार छ त, त्यो त ठिक छ। तर दुई तले घर देख्ने बित्तिकै हुकुमवासीको घर हो भनेर चाहिँ आरोपित गर्नु हुँदैन। मैले अघि नै भूमिकामा भने नि, 20औं वर्षदेखि पुस्तौँदेखि मान्छे त्यहीँ बसे, त्यहीँ बच्चा बच्ची जन्मे, दुई पुस्ता बितिसक्यो, त्यहीँ बसेका छन्। राज्यले केही न केही उनीहरूलाई निशा दिएको छ, भोलि हामीलाई पूर्जा देला नि त भनेर उसले दुई ढलानको घर बनाए भन्दैमा उसको घर आज भत्काउँदाखेरि यदि उसको अन्यत्र जग्गा जमिन रहन्छ भने ऊ आज सुकुम्बासी भयो कि भएन? 20 वर्ष अगाडिको ठाउँमा पुगे पुगेन, न्याय भयो त। अनि त्यो मान्छेलाई हुकुमवासी भनेर भनिरहँदाखेरि उसको आत्माले शान्ति पाउँछ त? त्यस कारणले झोले झम्टेहरूले पनि यसरी मान्छेलाई झम्टिनु हुँदैन, भावनात्मक कुरामा धेरै खेल्नु हुँदैन। भावनात्मक कुरामा खेल्दै जाँदाखेरि केपी ओली झुन्डेर भाग्नु पर्यो होइन, भावनात्मक कुरामा खेल्दै जाँदाखेरि बालेन्द्र शाह पनि झुन्डेर भाग्ने दिन आउन सक्छ। म त त्यस्तो देख्छु हेर्नुहोस्, किनभने यहाँ पीडामा परेका सुकुम्बासी मात्रै छैनन्, अरू राजनीतिक दलहरूले यी हिजो भाग्न परेका मतियारहरूले ठाउँ खोजिरहेछन् नि, त्यो ठाउँ दिनु हुँदैन भन्ने कुरा हो।
अहिले बालेन्द्र शाहले ठाउँ दिइरहेका छन्, गलत भइरहेछ। त्यसकारणले वैकल्पिक राजनीतिलाई डिरेल नहुने गरी नागरिकलाई, गरिब नागरिकहरूलाई दुखी नबनाउने गरी, सरकार त गरिबको लागि हो नि, होइन? सरकार गरिब निमुखा पछाडि परेको वर्ग क्षेत्रका लागि हो। त्यसकारणले हुकुमवासीहरूले के गरे भन्ने कुरा घर देखाएर भन्नु हुँदैन, होइन? त्यो सुकुम्बासीले पनि तीन तले घर बना हुन सक्छ, होइन? 20औं वर्ष बसिसक्यो, त्यहीँ नापेको छ, तेरो क्षेत्रफल पनि यति छ भनेर भनिदिएकै छ, पटक पटक गएर अमिनले फित्ता तानेकै छ, स्थानीय निकायले निशा दिएकै छ, राज्यले जोडिदिनु पर्ने बिजुली बत्ती जोडिदिएकै छ, टेलिफोन लाइन मतलब खानेपानी लगिदिएकै छ, इन्टरनेट जोडिदिएकै छ, ऊ त आश्वस्त हुन्छ नि त। त्यसकारणले दुई ढलानको घर सुकुम्बासीको हुन्छ र भनेर खिसीटिउरी गर्नु हुँदैन।
ओके,
रियालिटी ऊ बसेको अवस्थामा के थियो, आजको दिनमा हिजो ऊ बसेको अवस्थाभन्दा अन्यत्र उसको जग्गा जमिन छैन भने ऊ आज पनि उसको पान्तले घर ढलेको भए पनि ऊ आज सुकुम्बासी नै हो, उसलाई हुकुमबासी भन्नु हुँदैन। खालि त्यत्रो ठुलो घर बनाउने पैसा त तपाईँको चाहिँ पूर्जा भएकै नम्बरी जग्गामा लिएको भए हुन्थ्यो नि, लिइदिए भए त हुन्थ्यो, लिएन अब के गर्ने त?
नम्बर जग्गाले।
उसलाई त्यहीँ विश्वास थियो, त्यहीँ उसको समुदाय बनाएको थियो, त्यहीँ छिमेकी बनेका थिए, उसलाई त्यहीँ बस्नु मन लाग्यो, लिइदिए भए त हुन्थ्यो नि, लिएन। तर उसले नलिनु उसको अपराध हो त, किनभने राज्यले उसलाई एउटा निशा दिएको छ, कुनै न कुनै प्रमाण दिएको छ, नापी नक्सा गरेको छ, सबै सुविधा दिएको छ, उसले त विश्वस्त हुन्छ नि। एउटा मान्छेको 10वटा घर हुँदैन, भूमाफियाको हुनसक्छ, एउटा सुकुम्बासीको चाहिँ 10वटा घर हुँदैन क्या, यस्तो अपव्याख्या गर्नु हुँदैन।
ओके
त्यसकारणले यो सबै कुरालाई गहिराइमा गएर समाधान खोज्नुपर्छ। र अहिले बालेन्द्र सरकारले के गरिरहेको छ भने कोठामा बस्नको लागि तपाईँहरूले चाहिँ आफू सुकुम्बासी हो भने प्रमाणसहित निवेदन भर्नुहोस् भनेर जुन नयाँ तपाईँको चाहिँ भावनात्मक दबाब सिर्जना गर्न कोसिस भएको छ, हेर्नुहोस् यो अझ अर्को दोस्रो गलत कुरा हो। मैले किन भनिरहेको भने नेपाल सरकारका प्रधानमन्त्री, यहाँ बालेन्द्र शाहको मात्रै कुरा होइन नि, नेपाल सरकारका प्रधानमन्त्रीले सार्वजनिक रूपमा सुकुम्बासी भने त कहीँ जग्गा जमिन नभएको, कहीँ बन्द व्यापार नगरेको, राज्यलाई ट्याक्स कर नतिरेको, कहीँ जागिर नखाएको यस्तो मान्छेलाई भनिन्छ भनेपछि 20 वर्ष 30 वर्षदेखि बस्दै आएको मान्छेले सानो व्यापार त गरे होला नि, राज्यको कुनै निकायमा एउटा पसल दर्ता गरेर, एउटा फर्म दर्ता गरेर व्यवसाय गरे होला, राज्यलाई कर त तिरे होला नि। अनि हामीले राज्यलाई कर त तिरेकै छौँ, व्यवसाय गरेकै छौँ, त्यसको कारणले पनि हामीलाई सुकुम्बासी होइन भन्छ भने त्यस कहाँ किन दर्ता गर्न जाने भन्दैन मान्छेले, भन्छ नि त। त्यस कारणले तपाईँले हिजो जुन पोजिसनमा त्यहाँ बस्नु भएको थियो, तपाईँलाई जे जे डेटाहरू तत्कालीन सरकारले उपलब्ध गराएको थियो त्यो सहित तपाईँहरूले निवेदन दिनुहोस्, तपाईँहरूको वास्तविक अवस्था हेरेर हामीले व्यवस्थापनमा जान सक्छौँ। र अहिले हामीले खालि नदी किनाराको बस्तीले चाहिँ जोखिमपूर्ण भएको कारणले हटाउन मात्रै चाहेका हो, यसलाई तपाईँहरूले सहयोगको रूपमा लिनुहोस् भनेको भए त हुन्थ्यो नै, तर त्यो त सरकारको प्रमुखले भनेन
ओके ओके डाक्टर साहब, एउटा कुरा अब अन्तिम अन्तिममा छौँ हामी चाहिँ। विशेष त यति बेला चीन र भारतले चाहिँ हाम्रो नेपालको लिपुलेखमा व्यापार गरिरहेका छन्। त्यहाँ व्यापार गरिराख्दाखेरि चाहिँ साँच्चीकै बालेन शाहले कूटनीतिक नोट अथवा केही न केही संवाद गर्नुपर्थ्यो, केही गर्नुपर्थ्यो भनेर चाहिँ चर्चा गरिएको छ। महानगरपालिकाको मेयर हुँदाखेरि चाहिँ ग्रेटर नेपालको नक्सा राख्ने, तर यति बेला चाहिँ केही पनि हल्ला नगर्ने भन्ने कुरा आइरहेका छन्। यसलाई कसरी लिनुहुन्छ?
होइन, यो त सबै स्टन्टबाजी थियो कि, बुझ्नुभयो?
स्टन्ट बाज थियो, बालेन शाहको स्टन्ट बाज थियो।
मैले यो किन भन्न खोजेको भने नि, आजको दिनमा हिजो भदौ 23 र 24 गते आन्दोलन भयो, 76 जना मान्छे मरे होइन। सिंहदरबार जल्नुभन्दा, सर्वोच्च अदालत जल्नुभन्दा त मान्छे मर्ने कुरा ठुलो हो भन्ने हो होइन। भावनात्मक रूपमा त ठिकै ठिकै कुरा हो, कता कहीँ न कतै अनब्यालेन्स गर्न मिल्दैन थियो। आज त्यही सुकुम्बासी बस्ती हटाइँदा केही मान्छे मरेका छन् होइन। आज मान्छे मर्नुभन्दा त ठुलो कुरा त खोलाको तिर जोगाउने ठुलो कुरा हो भनेर भन्न थाल्यो, राइट? त्यस कारणले हामी कता जाँदैछौँ, हाम्रो भावना कता जाँदैछ। त्यस कारणले जहाँसम्म लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमा इन्डिया र चाइनाले जुन व्यापारिक मार्ग निर्माण गरेर आन्तरिक रूपमा एक आपसमा व्यापारको एउटा चाहिँ वातावरण बनाइरहेका छन्, त्यसलाई उनीहरूलाई व्यापार गर्नको लागि असहज बनाउनुपर्छ भन्ने होइन। तर उनीहरूले गरेको व्यापारबाट नेपालले कति फाइदा लिनुपर्छ सक्छ, फाइदाको लागि हामीले भूमिका खेल्न सक्थ्यौँ होइन। पहिला त त्यो क्षेत्र नेपाल सरकारको नियन्त्रणमा आउनु पर्यो होइन। नियन्त्रणमा आइसकेपछि फेरि नेगोसिएसन हुनसक्छ नि।
हामीले तपाईँको क्षेत्रलाई उपयोग गरेर हामी व्यापार गर्न चाहन्छौँ, तपाईँलाई हामीले के कति सहयोग गर्नुपर्छ भनेर एउटा नेगोसिएट हुन सक्छ नि, सक्छ नि। किनभने अहिले ग्लोबलाइजेसनको युग हो होइन, धेरै परको समुद्र पारका मान्छेहरूले पनि नेपालसँग व्यापार गर्न सक्छ अथवा अन्य अन्य देशसित व्यापार गर्न सक्छ। चीन र भारतले व्यापारै गर्न हुँदैन त्यो क्षेत्रबाट भन्ने त होइन, तर नेपालले त्यसबाट के बेनिफिट लिन सक्छ भन्ने कुरा हामीले त्यो नेगोसिएसनको मार्फतबाट समाधान खोज्न सक्थ्यौँ। तर बालेन्द्र शाहको त कुनै ध्यान देखिँदैन। आउँदा दिनहरूमा त्यो गर्ला, त्यो अलग कुरा हो, तर तपाईँले यसलाई ढिलो नगर्नुहोस्। जति ढिलो गर्नुहुन्छ, गरिबहरूलाई जति धेरै आतङ्कित बनाउनुहुन्छ र त्यस्ता कुरालाई जति ढिलो गर्नुहुन्छ, तपाईँ जनताको बिचमा नाङ्गिँदै जानुहुन्छ र एक दिन यस्तो दिन आउनेछ सबै गरिबहरू पीडितहरू चाहिँ सडकमा ओर्लिएको दिन तपाईँको भावी राजनीतिक जीवन अस्तव्यस्त हुनसक्छ। यो नहोस् भन्ने म चाहन्छु।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।